दक्षिणी लेबनानमा भएको पछिल्लो इजरायली हवाई आक्रमणमा एक पत्रकारसहित 5 जनाको मृत्यु भएको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सी र अल जजिरालाई उद्धृत गर्दै सार्वजनिक रिपोर्टहरूमा उक्त जानकारी दिएको हो। रिपोर्ट अनुसार दक्षिण लेबनानको एटटिरी गाउँमा एउटा गाडीलाई लक्षित गरी गरिएको आक्रमणमा गाडीभित्र रहेका दुईजनाको घटनास्थलमै मृत्यु भएको थियो। इजरायली डिफेन्स फोर्सले दक्षिणी लेबनानमा दुईवटा गाडीलाई लक्षित गरी आक्रमण गरेको पुष्टि गरेको छ। यसैबीच एटटिरी गाउँकै एक भवनमा गरिएको अर्को हवाई आक्रमणमा गम्भीर घाइते भएका एक पत्रकारको उपचारका क्रममा मृत्यु भएको जनाइएको छ। घटनाप्रति पल मोर्कर्सले कडा आपत्ति जनाउँदै पत्रकारहरूमाथिको आक्रमणको निन्दा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत पत्रकारहरूको सुरक्षा र स्वतन्त्रताको सुनिश्चितता तत्काल गर्नुपर्ने आवश्यकता औँल्याउँदै यस घटनाको जिम्मेवार इजरायल रहेको बताएका छन्। यसअघि इजरायली डिफेन्स फोर्सले हिजबुल्लाहले युद्धविराम उल्लङ्घन गरेको दावी गर्दै दक्षिणी लेबनानमा आक्रमण सुरु गरिएको जनाइएको थियो। सेनाका अनुसार सालुकी क्षेत्रमा सम्भावित खतरा देखिएपछि हवाई कारबाही गरिएको हो। आइडिएफले हिजबुल्लाहसँग सम्बन्धित पूर्वाधारलाई लक्षित गरी अपरेसन जारी रहेको जनाएको छ भने क्षेत्रको अवस्था अझै तनावपूर्ण रहेको बताइएको छ।